फागुन 21 को निर्वाचनको मिति नजिकिएसँगै दलहरूले भट्टाभट सिफारिस गर्दैछन् उम्मेद्वारका आकांक्षी। एमाले महाधिवेशनमा मस्त रहँदा काङ्ग्रेसले सिफारिस गर्दैछ निर्वाचन क्षेत्रको मतदाताको रायसहितको उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका लागि उम्मेदवारी आह्वान गर्दा उम्मेदवारी दिनेको लर्को। पूर्व नेकपा एसका नेता प्रेम आले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने चर्चा। गगन थापा र शेखर कोइराला विरुद्ध काङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिँदै डाक्टर चन्द्र भण्डारी। को को छन् काङ्ग्रेसमा सभापतिको आकांक्षी, यसबारे पुरै जानकारी। ओली र रमेश लेखकको बयान लिने उद्देश्यसहित जाँचबुझ आयोगले माग्यो थप समय। बयानमा नआए ओली र लेखकलाई प्रहरी लगाएरै पक्राउ गर्ने तयारी। तोसीमा कार्कीले पार्टी छोड्न लागेको फेक न्युज फैलिएपछि स्थानीय भन्छन्, हामी तिमीलाई बाहेक अन्यत्र भोट हाल्दैनौँ। गगन थापालाई उम्मेद्वार बनाउन काङ्ग्रेसले रोल्पा, धनकुटा र सर्लाहीबाट सिफारिस गरेपछि काठमाडौँ 4मा कसलाई उठाउँदैछ काङ्ग्रेस, यसबारेमा पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ काङ्ग्रेस सभापतिमा चन्द्र भण्डारीले उम्मेदवारी दिने प्रसङ्ग सम्बन्धी समाचारबाट। दर्शकबिन, आगामी पुस 26 गतेबाट 29 गतेसम्म काठमाडौँमा हुन गइरहेको नेपाली काङ्ग्रेसको महाधिवेशनमा सभापति बन्नेहरूको लर्को लागेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, महामन्त्री गगन थापा र चन्द्र भण्डारीले सभापतिमा उम्मेदवारी दिने बताएका छन्। यस अगाडि शेरबहादुर देउवासँग भिडेका डाक्टर शेखर कोइरालाको माहौल राम्रो देखिए तापनि गगन थापा र चन्द्र भण्डारी पनि नेपाली काङ्ग्रेसभित्र विश्वासिलो नेताको रूपमा चिनिन्छन्। यद्यपि गगन थापा र चन्द्र भण्डारी मध्ये एकजनाले सभापतिमा उम्मेदवारी दिनेबारे छलफल भएको छ। स्रोतका अनुसार कुनै पनि हालतमा यसपटक सभापति जित्ने गरी गगन थापा अगाडि बढेको बताइएको छ। त्यस्तै आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई विभिन्न जिल्ला र निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्न सिफारिस गरेपछि काङ्ग्रेस तथा राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। लगातार रूपमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट चुनाव लड्दै आएका गगन थापालाई रोल्पा, धनकुटा र सर्लाही लगायतका जिल्लाबाट उम्मेद्वार बन्न सिफारिस गरिएको छ। गगन थापालाई अन्य निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेपछि काठमाडौँ 4मा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा काङ्ग्रेसभित्र तीव्र मतभेद देखिएको छ। सहरी इलाकामा वैकल्पिक शक्ति हाबी हुने देखिएकाले नाम चलेका काङ्ग्रेसका नेताहरू उम्मेद्वार बन्न हच्किएका छन्। दोस्रो पुस्ताका नेताहरू उम्मेद्वार बन्न आकांक्षी देखिएका छन्। यस अगाडिको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नउठाएका कारण गगन थापाले जितेको चर्चा चलेपछि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक काबिल उम्मेद्वारलाई काठमाडौँ 4मा उठाउने तयारी गरिरहेको छ। त्यस्तै तोसीमा कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्न लागेको फेक समाचार फैलिएपछि मतदाताहरू चिन्तित बनेका छन्। मतदाताको घर घरमा भेट्दै पुगेकी तोसीमा कार्कीलाई तिमीले पार्टी छोड्दैछौ रे भन्दै स्थानीयले प्रश्न सोधेका थिए।
कति हेर्नु मन लागेको थियो ल।
अवश्य नै आउँछ, तिमीहरूको सत्ता आउँछ छोरी, होइन?
अनि हल्ला गर्थ्यो नि त, सत्ता छोडे सीमा कार्कीले नि भनेर हल्ला कस्तो हल्ला गर्ने है मान्छेले?
छैन,
यति दुःख गरेको
हो, त्यही भने कस्तो छोडी भनेर कस्तो हल्ला गरेको थियो छोरी भनेर हल्ला
कहाँ छोड्नु? आफूले यत्रो मेहनत गरेर गाउँ गाउँ गएर सुन्छ न, आफूले यत्रो मेहनत गरेर गाउँ गाउँ गएर बनाएको पार्टी म छोड्छु त?
कस्तो हल्ला गर्ने है मान्छेले? त्यही त हो।
त्यसलाई त बढाएर पो लान्छु त, होइन?
कस्तो मान्छे कस्तो हल्ला गर्ने है?
तिमीले दुखीहरूलाई हेर्दा
नपत्याउनु, यो 90% कुरा यो जे पाइदै सामाजिक सञ्जालमा आउने नेगेटिभ कुरा चाहिँ सत्य
ए अब हामी त हाम्रो त पुरा भर पर्यो।
स्थानीयले यसरी निराश हुँदै प्रश्न सोधेपछि तोसीमा कार्कीले भावुक हुँदै यति दुःख गरेर यहाँसम्म लिएर आएको पार्टीलाई कुनै पनि हालतमा नछोड्ने बताएकी छन्। उनले भनेकी छन्, आगामी निर्वाचनमा ललितपुर 3बाट नै उठ्ने हो, मत दिनका लागि तयार भएर बस्नुहोस्। यता उच्च स्तरीय जाँचबुझ आयोगले बयानमा बोलाउने सुइँको पाएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानमा नजाने अड्डी कसेर बसेका छन्। जाँचबुझ आयोगमाथि पहिले नै प्रश्न उठाएका केपी ओली कुनै पनि हालतमा बयानमा नजाने बताएका छन्। यता पूर्व गृहमन्त्री रमेश लेखकले पनि आधिकारिक पत्र आएपछि बयानमा जाने नजाने बारे निर्णय गर्ने बताएका छन्। तर जाँचबुझ आयोगले कुनै पनि हालतमा ओली र रमेश लेखकको बयान लिएर प्रतिवेदन लेख्ने तयारी गरेको छ। यदि बयानमा नआएमा प्रहरी लगाएरै पक्राउ गरिने जाँचबुझ आयोगले बताएको छ। यता सरकारले पनि जाँचबुझ आयोगले आधिकारिक पत्र पठाएपछि ओलीलाई पक्राउ गर्न सहयोग गर्ने बताएको छ। यता आगामी फागुन 21 गतेका लागि घोषणा भएको प्रतिनिधि सभामा उम्मेद्वार बन्न राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी आह्वान गरेसँगै उम्मेदवारी दिनेहरूको लर्को लागेको छ। पूर्व प्रहरी अधिकृतदेखि आर्मीका उच्च तहका अधिकारी र निजामती सेवाका उच्च तहका कर्मचारीहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने आकांक्षा राखिरहेका छन्। यसै प्रसङ्गमा रवि लामिछानेसँग नखु कारागारमा भेट गरेका नेकपा एसका पूर्व सांसद तथा पूर्व पर्यटन मन्त्री प्रेम आले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन लड्ने चर्चा चलेको छ। जेनजी आन्दोलनपछि कम्युनिस्टहरू ध्रुवीकृत हुँदा कुनै पनि पार्टीमा नगएका प्रेम आले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने तयारी गरेका छन्। सोही अनुसार उनले केही दिन अगाडि नखु कारागारमै गएर रवि लामिछानेसँग पनि भेट गरेका थिए। त्यस्तै आगामी फागुन 21 को निर्वाचनको मिति नजिकिँदै जाँदा नेपाली काङ्ग्रेसमा उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भएको छ। मङ्गलबार अपराह्नसम्म काङ्ग्रेसका शीर्ष नेताहरू विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस भएका छन् भने काङ्ग्रेस महामन्त्री गगन थापा धनकुटा, रोल्पा र सर्लाहीबाट सिफारिस भएका छन्। गत निर्वाचनमा काठमाडौँ 4बाट उठेका उनी यसपटक कहाँबाट उठ्नेछन् त्यो भने खुलाइएको छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई झापा 1बाट सिफारिस गरिएको छ भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई मोरङ 6बाट उम्मेद्वार सिफारिस गरिएको छ। त्यस्तै पूर्व परराष्ट्र मन्त्री तथा शेरबहादुर देउवा पत्नी आरजू राणालाई कैलाली 5बाट उम्मेद्वार सिफारिस गरिएको छ। त्यस्तै सर्वोच्चको आदेशपछि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव साक्काले पद बहाली गरेका छन्। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय बदर गर्दै अन्तरिम आदेश दिएपछि उनले पद बहाली गरेका हुन्। यस अगाडि कुलमान घिसिङले उनलाई अयोग्य ठहर गर्दै पदबाट हटाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले लेखजङ थापालाई उम्मेद्वार बनाएको रूपन्देही क्षेत्र नम्बर 3मा नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडको नाम सिफारिस गरेको छ। भुटानी शरणार्थी काण्डका मुख्य नायकको रूपमा अदालतमा मुद्दा विचाराधीन रहे तापनि नेपाली काङ्ग्रेसले रूपन्देही 3बाट बालकृष्ण खाँडलाई सिफारिस गरेको छ। यस अगाडि कार्तिक 17 गते हुने भनिएको उपनिर्वाचनमा बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन हच्किएको नेपाली काङ्ग्रेसले आगामी फागुन 21 को निर्वाचनलाई भने बालकृष्ण खाँडलाई सिफारिस गरेको छ। बालकृष्ण खाँडसहित सुशील गुरुङ, रमेश खनाल, रामचन्द्र ढकाल, विमल ढकाल, गोविन्द बहादुर खत्रीलाई उम्मेद्वार सिफारिस गरेको छ। त्यस्तै रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुलभ खरेलको चर्चा चलेको छ। पार्थिवेन्द्र उपाध्याय लगायतका अन्य उम्मेद्वार पनि आकांक्षी देखिए तापनि युवा कानुन व्यवसायी भएको नाताले राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 2बाट सुलभ खरेललाई उठाउने तयारी गरेको छ।
प्रतिपक्षबाटै हामी 84 को लागि सरकार बनाउनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ भन्ने सन्देश पनि दिनुपर्नेछ। त्यस कारणले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु।